सुदन गुरुङ पुनः गृहमन्त्रीमा शक्तिशाली भएर फर्किने सम्भावना बढ्यो। सुदनमाथिका सबै आरोप पुष्टि हुन सकेनन्। 89 तोला सुनलाई छानबिन समितिले पैतृक सम्पत्ति ठान्यो। चैत्र 13 गते गृहमन्त्री भएर एक महिना पनि नटिक्दै राजीनामा दिएका सुदन गुरुङ पुनः गृहमन्त्री भएर फर्किने सम्भावना बढिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले उनको राजीनामापछि गृहमा अर्को मन्त्री नियुक्त नगरी आफैले होल्ड गरिरहेका छन्। हिजो मात्र आफ्नो गृह जिल्ला गोर्खाबाट सुदनले पनि आफू गृहमन्त्रीमा पुनः फर्किन सक्ने सङ्केत गरेका थिए। यदि समितिबाट सफाइ पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनुहोला, उनले भनेका थिए। उनले आफ्नो सम्पत्ति छानबिन गर्ने समितिका सदस्यलाई नै उल्टै तपाईँको पनि सम्पत्ति छानबिन गराउन भनेर प्रति प्रश्न गरेको पनि हिजो बताएका थिए। समिति विवरण सार्वजनिक भएसँगै विवादमा तानिएर गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङलाई सरकारद्वारा गठित छानबिन समितिले सफाई दिएको हो। गुरुङका सबै सेयर र सम्पत्ति मगाएर अध्ययन गर्दा उनीमाथिको आरोप पुष्टि हुन नसकेको निष्कर्ष समितिले निकालेको हो। प्रतिवेदनसँगै गुरुङलाई पुनः गृह मन्त्रालयमा शक्तिशाली रूपमा फर्कन ढोका खुलेको छ भने अर्कोतर्फ सरकारी सम्पत्तिको निष्पक्षतामाथि उब्जिएका राजनैतिक प्रश्नहरू झनै पेचिलो बनेका छन्। सार्वजनिक रूपमा सबैभन्दा बढी प्रश्न उठेको 89 तोला सुनलाई समितिले पैतृक सम्पत्ति मानेको छ। सुन खरिदका लागि बैंकबाट पैसा नगएको र परिवारमा पहिलेदेखि नै रहेको आधार देखाउँदै यसलाई नै वैध मानिएको हो। समितिसँगको बयानमा गुरुङले उक्त सुन पैतृक भएको बताएपछि बैंक स्टेटमेन्ट केलाउँदा सुन खरिदका लागि बैंकबाट पैसा नबाहिरिएको पाइएकाले समितिले सो निष्कर्षमा पुगेको हो। विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा पनि सेयर कारोबारका विषयमा कुनै समस्या नरहेको समितिको निष्कर्ष रहेको छ। उनले ऋण लिएर सेयर खरिद गरेको र ऋण लिएको भन्ने कागजातले पनि पुष्टि गरेको भन्दै सम्बन्धित कागजात समेत आफ्नो प्रतिवेदनमा समितिलाई बुझाएको छ। यस्तै जेनजी आन्दोलन आसपास आएको रकमको बारेमा पनि सुधनमाथि प्रश्न उठेको थियो। विदेशबाट सुधनका नाममा करिब आधा करोड रकम आएको भनिएको थियो। समितिले पनि यो रकम रेमिटान्स मार्फत आएको पुष्टि गरेको छ, तर त्यो आधिकारिक च्यानलबाटै आएको र खर्च पनि नाजायज हिसाबले नभएको समितिले ठहर गरेको छ। पोखराको फेवाताल किनाराको जग्गा भाडामा लिँदा पनि सुधनको कुनै कमजोरी नदेखिएको समितिले उल्लेख गरेको छ। सुधनले उक्त जग्गा भाडामा लिने प्रक्रिया अगाडि बढाए पनि लिइसकेको भन्ने नदेखिएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको विषय सार्वजनिक भएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि गुरुङमाथि दबाव बढेको थियो। रकमको स्रोतबारे प्रश्न उठेपछि गुरुङले आफूले सापटी लिएर करिब 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको दावी गर्दै आएका थिए। चौतर्फी आलोचनापछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी जम्मा 26 दिन मात्रै गृहमन्त्रीको जिम्मेवारीमा रहेका थिए। रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा गगन थापा नजाने, अस्वस्थको कारण देखाउँदै प्रचण्ड पनि बैठकमा जान नसक्ने। आजै प्रतिनिधि सभाको बैठक, बालेन संसदमा आएर माफी नमागे बैठक चल्न नदिने विपक्षीको अडान। रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा आज नजाने भएका छन्। सभापति थापा बैठकमा किन नजाने भन्ने कुराबारे खुलाइएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रविले अबको केही बेरमा समसामयिक राजनीतिक विषयमा छलफल गर्न भन्दै सर्वदलीय बैठक बोलाएका छन्। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट पार्टी अध्यक्ष सभापति सहित दुई दुई जनालाई आमन्त्रण गरिएको छ। तर कङ्ग्रेसबाट संसदीय दलका नेता भीष्मराज आङदम्बे र सांसद फिरदोस आलम मात्रै सहभागी हुने भएका छन्। यता नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सहसंयोजक माधव कुमार नेपाल र नेता वर्षमान पुन सहभागी हुने भएका छन्। तर नेकपाका संयोजक प्रचण्ड अस्वस्थ भएकाले सर्वदलीय बैठकमा सहसंयोजक नेपाल र नेता पुन सहभागी हुने भएका हुन्। नेकपाका प्रमुख सचेतक युवराज दुलालका अनुसार प्रचण्ड अस्वस्थ भएकाले बैठकमा नजाने भएका हुन्। सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। बुर्लाकोटीका अनुसार बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूबाट पार्टी अध्यक्ष सभापति सहित दुईजना सहभागी हुन आमन्त्रण गरिएको छ। बैठकमा संसदमा जारी गतिरोध अन्त्य, बजेट छलफल, सीमा समस्यामा साझा धारणा लगायत विषयमा छलफल हुने बताइएको छ। संसदमा सत्तापक्ष प्रतिपक्षबीच टकराव र सांसदहरूबीच पनि छेडखानी तथा आरोप प्रत्यारोप चलिरहेका बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान गरेको हो। सरकार र विपक्ष दलहरूको टकराव तथा लगातार सदन अवरोधका बीच राजसभा सभापति लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेका हुन्। टकराव बढिरहेकै बीचमा 18 जेठमा स्थगित बैठक आज बस्दैछ। प्रतिपक्षसँग बढेको दूरी कम गरी संसद बैठक सुचारू गर्ने काममा सहजीकरण गर्ने उद्देश्यले लामिछानेले बैठक बोलाएका हुन्। त्यस क्रममा उनले आफ्नो भारत भ्रमण लगायत समसामयिक राजनैतिक विषयमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई जानकारी समेत दिने उद्देश्य रहेको छ। विपक्ष दलहरूले 17 चैतदेखि संसदमा निरन्तर अवरोध गरिरहेका छन्। राजसभा सभापति लामिछाने 5 दिने भारत भ्रमण गरेर यही जेठ 22 गते स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री बालेन्द्रले पनि नेपालले पनि भारतको जग्गा मिचेको भन्ने अभिव्यक्ति दिएपछि विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन अवरुद्ध गर्दै आइरहेका छन्। आजै प्रतिनिधि सभाको बैठक बस्दैछ। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री शाहले संसदमा आएर माफी माग्नु पर्ने र प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग गरिरहेका छन्। अन्यथा संसद बैठक चल्न नदिने अडान पनि लिएका छन्। रवि लामिछानेको आह्वानमा आज संसदअघि सर्वदलीय बैठक बस्दै प्रतिपक्षसँग बढेको दूरी कम गरी संसद बैठक सुचारू गर्ने गरी समसामयिक विषयमा छलफल हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आज सर्वदलीय बैठक आह्वान गरेका छन्। समसामयिक राजनैतिक विषयमा छलफल गर्नका लागि भन्दै आज बिहान 9 बजेका लागि बैठक आह्वान गरिएको हो। रासपाका महामन्त्री कवेन्द्र बुर्लाकोटीले संसद सचिवालय स्थित सार्वजनिक लेखा समितिको हल सिंहदरबारमा बैठक बस्ने जानकारी दिएका छन्। संसदमा सत्तापक्ष प्रतिपक्ष बीच टकराव र सांसदहरू बीच पनि छेडखानी तथा आरोप प्रत्यारोप चलिरहेका बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान गरेको हो। सरकार र विपक्षी दलहरूको टकराव तथा लगातार सदन अवरोधका बीच राजसभा सभापति रवि लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेका हुन्। टकराव बढिरहेकै बीचमा 18 जेठमा स्थगित बैठक आज बस्दैछ। प्रतिपक्षसँग बढेको दूरी कम गरी संसद बैठक सुचारू गर्ने काममा सहजीकरण गर्ने उद्देश्यले लामिछानेले बैठक आह्वान गरेका हुन्। त्यस क्रममा उनले आफ्नो भारत भ्रमण लगायत समसामयिक राजनैतिक विषयमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई जानकारी समेत दिने उद्देश्य राखिएको छ। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूलाई सहभागी हुन औपचारिक रूपमा पत्रचार पनि गरिसकिएको छ। राजसभाले प्रत्येक दलबाट पार्टी अध्यक्ष वा सभापति सहित दुईजना प्रतिनिधि सहभागी हुन आग्रह गरेको छ। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दललाई आमन्त्रण गरिएको हो। प्रत्येक दलबाट पार्टी अध्यक्ष वा सभापति सहित दुईजना प्रतिनिधि सहभागी हुन सक्ने व्यवस्था गरिएको राजसभाले जनाएको हो। महामन्त्री बुर्लाकोटीका अनुसार सर्वदलीय बैठकको सूचना तथा औपचारिक निमन्त्रणा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई पठाइसकिएको छ। यसैबीच सङ्घीय संसदको राष्ट्रिय सभा अन्तर्गतका दुईवटा महत्त्वपूर्ण समितिका बैठकहरू आज एकै समयमा बस्दैछन्। आज बिहान 11 बजे राष्ट्रिय सभाका दुई फरक समितिले विकास निर्माण र प्रादेशिक अनुगमनका विषयमा छलफल गर्न बैठक आह्वान गरेको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको 333औं बैठकमा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको प्रगति र अवस्थाका बारेमा सरोकारवाला निकायसँग छलफल हुनेछ। त्यसैगरी सिंहदरबार स्थित सङ्घीय संसद सचिवालयको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति हलमा बस्ने उक्त बैठकमा नागढुङ्गा सुरुङ मार्ग सम्बन्धमा विभाग र आयोजनासँग विस्तृत समीक्षा गर्ने कार्यसूची रहेको छ। बैठकमा विविध विषयसहित मुख्य छलफलका लागि सडक विभागका महानिर्देशक र नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना कार्यालयका आयोजना प्रमुखलाई आमन्त्रण गरिएको जानकारी शाखा अधिकृत गुणामाया सुनुवारले जानकारी दिएकी छन्। यसैगरी आज बिहान 11 बजे नै राष्ट्रिय सभाकै सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक पनि बस्ने तय भएको छ। समितिको आफ्नो बैठक कक्षमा बस्ने यस बैठकमा कर्णाली प्रदेशमा गरिएको स्थलगत अनुगमन एवं अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदनमाथि छलफल हुने कार्यसूची रहेको छ। सरकारले आइतबारको बिदा हटाउन लागेको भन्दै चलेको हल्ला झुटो। बिदा खारेजको विषयमा अहिलेसम्म सरकारले केही नसोचेको पुष्टि। बिदा पुनर्विचार गर्न हर्क साम्पाङको भने माग। सरकारले आइतबारको बिदा हटाउन लागेको भन्दै चलेको हल्ला झुटो मात्र भएको पाइएको छ। दुई दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबार खारेज गर्न लागेको भन्ने समाचार सत्य नभएको जनाइएको छ। केही मिडियामा सरकारले हप्तामा दुई दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबारको बिदा खारेज गर्ने तयारी गरेको समाचार आएपछि सरकारले त्यसको खण्डन गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले आइतबारको बिदा खारेज गरिएको भनेर आएको समाचार सत्य नभएको बताएकी छन्। यसअघि पश्चिम एसियाको समस्याका कारण इन्धनमा भएको निरन्तरको मूल्यवृद्धि लगायत जनजीवनमा सहज होस् भन्ने उद्देश्यले गत 22 चैतको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार सार्वजनिक बिदा दिएर कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम गर्ने निर्णय गरेको थियो। यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सातामा दुई दिन सार्वजनिक बिदा पुनर्विचार गर्न माग गरेका छन्। सरकारले पेट्रोलियम पदार्थ आपूर्ति असहजताका कारण सातामा दुई दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएको छ। अध्यक्ष साम्पाङले दुई दिने बिदा पुनर्विचार गर्न आग्रह गरेका छन्। दुई दिने बिदा पुनर्विचार गरिनु पर्दछ, विशेष गरी स्वास्थ्य क्षेत्रमा, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यसैगरी यता हप्तामा दुई दिन बिदा दिने निर्णयले सेवाग्राहीहरूलाई सकस उत्पन्न गरेको छ। हप्तामा दुई दिन बिदा दिने निर्णय यसअघि दुई पटक प्रयोगमा आइसकेको छ, तर दुवै पटक असफल भइसकेको छ। नेपाल जस्तो देश जहाँ सार्वजनिक बिदाहरू धेरै छन्, देशमा हप्तामा दुई दिन बिदा दिने निर्णय एकदमै अव्यवहारिक हुने विज्ञहरूको भनाइरहेको छ। यसअघि गत फाल्गुन 13 गते बसेको मन्त्री परिषद बैठकले 2083 सालका बिदा स्वीकृत गरेको थियो। सुशीला कार्की नेतृत्वको सरकारले स्वीकृत गरेको बिदा सूची राजपत्रमा पनि प्रकाशित भइसकेको छ। 2083 सालमा 52वटा शनिबार र 52वटा आइतबार छन्। अघिल्लो सरकारले 37 दिन विभिन्न पर्व बिदा र 4 दिन विभिन्न दिवस बिदा स्वीकृत गरेको छ। यस आधारमा वर्षमा 145 दिन सार्वजनिक बिदा हुनेछ। यसबाहेक कर्मचारीले छुट्टै बिदा पाउँछन्। उनीहरूले पाउने बिदाबारे निजामती सेवा नियमावलीमा व्यवस्था पनि गरिएको छ। सातामा दुई दिन बिदा दिने निर्णय यसअघि नै दुवै पटक भएको थियो। दुवै पटकको निर्णय स्थायित्व भने भएन। 2056 सालमा करिब 6 महिना सातामा दुई दिन सार्वजनिक बिदाको अभ्यास भएको थियो। दुई दिन बिदा दिने निर्णयबाट सरकार 6 महिनामै पछि हटेपछि उक्त निर्णयले निरन्तरता पाएन। 2048 सालमा गठन भएको प्रशासन सुधार सुझाव आयोगको सिफारिसमा तत्कालीन सरकारले 2056 सालमा सातामा दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। त्यसपछि 2079 जेठ र असारमा सातामा दुई दिन बिदा दिएको थियो। उक्त निर्णय 2079 साउन 1 गतेदेखि लागू हुने गरी खारेज गरिएको थियो। त्यतिबेला इन्धनमा सरकारी खर्च जोगाउने उद्देश्यले सातामा दुई दिन बिदा दिने निर्णय सरकारले गरेको थियो। सातामा दुई दिन बिदा दिने निर्णय अव्यवहारिक भएको भन्दै विरोध भएपछि सरकार उक्त निर्णयबाट पछि हटेको थियो।